पटक पटक विवाद नसुल्झिएपछि काठमाडौँ महानगरपालिका प्रमुख विद्या सुन्दर शाक्यले रानीपोखरी पुनर्निर्माण गर्ने जिम्मा सेनालाई दिने निर्णय गरेका थिए। तर उक्त निर्णय काठमाडौँ महानगरपालिका बोर्ड बैठकबाट अस्वीकृत भयो। यता उपप्रमुख हरिप्रभा खड्कीको अडान पनि सेनालाई नभई पुरानै शैलीमा महानगरपालिकाले नै निर्माण गर्नुपर्छ भन्ने थियो।
सेनालाई दिनुपर्ने आवश्यकता म देख्दिनँ। सेना भनेको चाहिँ देशको प्रमुख अङ्ग हो, देशलाई रक्षा गर्ने हो। भवितरी उहाँले मतलब त्यस्तो अप्ठ्यारो पर्दाखेरि जस्तै 72 साल भूकम्पमा उहाँले गरेको सेवा त हामीले कहिले पनि बिर्सन सकिँदैन। त्यो सेवा उहाँले गरि नै राख्नु भएको छ। तर यो रानीपोखरी बनाउने या धरहरा बनाउने कुनै किसिम बनाउने चिज हो भने त्यो सेनालाई दिनुपर्ने आवश्यकता छैन।
अब भने रानीपोखरी पुरानै ग्रन्थकोट शैलीमा निर्माण गरिने भएको छ। त्यससँगै पुनर्निर्माणका क्रममा रानीपोखरीमा हालिएको कंक्रिट पनि हटाइने भएको छ। करिब 5000 मिटर क्षेत्रफलमा रहेको तल्लो भागमा काली माटी र परम्परागत सामग्रीको प्रयोग गरी प्रताप मल्लकै स्वरूप र त्यही प्रविधिमै निर्माण गर्ने महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्कीले बताउनुभयो।
फेरि नबन्ने भन्ने कुरा छैन। खालि यही यो कहिले सेना कहिले यो कङ्क्रिटले बनायो भनेर मात्र अवरोध भएको हो। मैले के भन्छु भने यो पुरातत्त्वले हामी पुरातत्त्वसँग छोएर हिँड्नुपर्छ, हाम्रा पुर्खाले बनाएको जस्तो छ त्यस्तै किसिमले बन्नुपर्छ भन्ने मात्र मेरो चाहिँ अडान हो।
तर बाल गोपालेश्वर मन्दिर भने विज्ञहरूको सुझावलाई नै स्वीकार गर्दै पुरातत्व विभागले गुम्बज शैलीमा निर्माण गरिरहेको छ। यता आइतबार सम्पदा बचाउ अभियान रानीपोखरी सङ्घर्ष समितिले मौलिक स्वरूप अनुरूप नै जीर्णोद्धार गराउन बाँकी रहेका सिमेन्ट ढुङ्गाको बाहिरी भागको पर्खाल भत्काउन, पहिलेकै जस्तै इँटाको गारो लगाउन भन्दै काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र समेत बुझाएको छ।
रानीपोखरी ढिलै भए पनि राम्रो बन्छ भन्ने चाहिँ हामीलाई एउटा आशा जागेको छ। तर विश्वास हामीलाई त्यति बेला मात्र लाग्नेछ जति बेला चाहिँ पुनर्निर्माण सही तरिकाले विधिको सुशासन अनुसार चल्छ भन्ने अपेक्षासहित अगाडि बढ्यो भने हामीलाई विश्वास लाग्छ भन्ने हामीलाई लागेको छ।
बारम्बारको विवादले पुनर्निर्माणलाई नै सङ्कटमा पारेको रानीपोखरीमा अब भने रमिता दोहोरिनु हुँदैन। पुर्खाहरूको अमूल्य नासोहरूको संरक्षणमा विवाद देखिनु वर्तमान पुस्ताको लाचारीपन ठहरिनेछ।
पटक पटक विवादका कारण पुनर्निर्माण कार्य ठप्प रहेको रानीपोखरी निर्माण कार्य अब भने अघि बढ्ने देखिएको छ। पुरानै सभ्यता, ग्रन्थकोट शिखर शैली र परम्परागत सामग्रीहरूको प्रयोगबाट नै रानीपोखरीको निर्माण हुने भएको छ। न्यूज 24 का लागि क्यामेरामा केदारमान महर्जनका साथ पवन तामाङ, रानीपोखरी, काठमाडौँ।